안녕하세요। नमस्कार, म कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। आज मैले विगतका परीक्षाहरूमा आएका फिनखानेहरू कलेक्ट गरेर ल्याएको छु। हुन त 2022 भन्दा पछाडि अर्थात् कोरोना पछाडि आएका क्वेसनहरू हामीले कस्तो आयो भनेर ठ्याक्कै यहाँहरू बीचमा प्रस्तुत गर्न सक्दैनौँ, किनकि हाम्रो ट्याबमा एक्जाम हुन थालिसकेपछि विद्यार्थीहरूले भनेअनुसार हामीले गेस गरेर केही क्वेसनहरू रेडी बनाएर यहाँहरूलाई प्र्याक्टिस गराउँछौँ। तर हामीसँग 2019 भन्दा अगाडिका जति पनि क्वेसनहरू छन् पेपर बेस्ड भएको हुनाले पेपरमा आएका क्वेसनहरू आफैले लिएर आउन मिल्थ्यो र ती क्वेसनहरू भने हामीसँग सुरक्षित छ अथवा कस्ता क्वेसन आएका थिए भन्ने अझै पनि हामी प्र्याक्टिस गर्न सक्छौँ। आज म 2023 मा सोधिएका केही क्वेसनहरू जुन हामीले विद्यार्थीहरूले भनेको आधारमा तयारी गरेका थियौँ भने 2019 मा सोधिएका केही क्वेसनहरू आज म यहाँहरूलाई व्याख्या गर्न गइरहेको छु। एउटा कुरा, पछिल्लो समय विद्यार्थीहरूले भनेअनुसार यो फिनखाने पनि अलि बढी आउन थालेको वा कतिपय सेटहरूमा त फिनखानेकै सङ्ख्या 7वटा 10वटासम्म पनि आएको भन्ने कुरा पनि सुनिन्छ। त्यो कारणले पनि विद्यार्थीहरूलाई यी फिनखानेहरू युजफुल हुन सक्छन्। एकचोटि हेरौँ है। ल यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 2023 मा सोधिएको क्वेसन छ इपिएससी एक्जाम। यो एकचोटि हेरौँ हामी। यहाँ देख्न सक्छौँ ओनु सुफिका सिनुन सामुसिरे ओजी आन्सुम्निदा। आज सुफिकासी चाहिँ कार्यालयमा आउनु भएन। यहाँ ओदा भन्ने भवमा जियान नेगेटिभ लगाएर आउनु भएन बनाइएको छ। जियानले हामीलाई थाहा छ सेन्टेन्स वाक्यहरूलाई नकारात्मक बनाउँछ। आज सुफिकासी कार्यालय आउनु भएन। हादो खक्चङ्गी दोएस छनुवारुल हेत्तनी भनिएको छ। हादो भन्ने शब्द छ यहाँ। हादोले चाहिँ के भन्छ भने ज्यादै वा धेरै, एकदमै भन्ने अर्थ लाग्छ है। ज्यादै चिन्ता लागेर छनुवारुल हेत्तनी फोन गरेको भनिएको छ है। यहाँ हेर्नुहोस्, यहाँ दनी भन्ने ग्रामर चाहिँ विशेष गरी भिएसटी अर्थात् एक्सन भर्बसँग चाहिँ यसरी आ अत यत हेत जोड्दै प्लस दनी यसरी जोडिन्छ भने यदि एडजेक्टिभ छ भने चाहिँ डाइरेक्ट यसरी दनी जोडिन्छ, अनि यदि नाउन छ भने चाहिँ यी प्रयोग गरेर फेरि दनीको प्रयोग गरिन्छ। यो कुरा बुझ्ने है। अब यसले चाहिँ सेन्टेन्सको प्रकृति हेरेर हामीले अर्थ लगाउनुपर्छ। अब यदि अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्स दनीभन्दा अगाडि र पछाडि विपरीत छ भने तर भन्दै अर्थ लगाउन सक्छौँ भने अगाडिको कुरालाई व्याख्या गर्दै अगाडि बढेको छ भने एकोले भन्न सक्छौँ। यहाँ हेर्नुहोस् त, छनवारुल हेत्तनी फोन गरेकोले छिनछारुल, छिनछाल भनेको के हो हेर्नुहोस् त, चेक जाँच। छिनछाल भनेको चाहिँ के हो, चेकअप भनेर बुझ्न सक्छौँ हामी। चेकअप है, परीक्षण। फात्की उये परीक्षण लिनको लागि फ्यङ्गोने हस्पिटलमा डड। ल ल हेर्नुहोस् त, आज सुफिकासी कार्यालय आउनु भएन, ज्यादै चिन्ता लागेर फोन गरेको, उपचार लिनको लागि हस्पिटलमा डड। के होला त? अब अप्सन हेरौँ त। सान्दागो हेस्सयो, त्यसै गरी इत्तोरो खेस्सयो, इत्तागो हेस्सयो र साल्दोरो खेस्सयो भन्ने अप्सन छ। यहाँहरूले पनि गेस गर्नुहोला यो क्वेसनको एन्सर चाहिँ कुन हुनसक्छ, गेस गर्नुहोला है। ल यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सान्दागो हेस्सयो भनेर भनिएको छ एक नम्बरमा। यसमा विशेष गरी ग्रामर चाहिँ भिएसटी प्लस न अथवा नुन दागो हेस्सयो प्रयोग गरिएको छ। हामीलाई थाहा छ यो चाहिँ भिएसटी को पछाडि न अथवा नुन दागो हेस्सयो यदि एक्सन भर्ब छ भने यसरी प्रयोग गरिन्छ भने यदि एडजेक्टिभ अर्थात् विशेषण छ भने चाहिँ सिधै के गरिन्छ, दागो प्रयोग गरिन्छ। हामीलाई थाहा छ नि हैन, दागो हेस्सयो। यसको नेपाली के हुन्छ, नेपाली मिनिङ चाहिँ भनेर भन्नुभयो, किनकि यो पास्ट टेन्समा छ नि त। हेर्नुहोस् त, हेस्सयो भनेपछि त पास्ट टेन्स भयो नि त। अब सान्दागो हेस्सयो भनिरहँदा एउटा कुरा के बुझ्नुहोस् भने हामीले हुन त सादा भन्ने भवमा प्रयोग गऱ्यौँ भने पनि, सादा भनेको किन्नुमा प्रयोग गऱ्यौँ भने दाग हटाएपछि नदागो हादा प्रयोग गरेर सान्दागो हेस्सयो किने भनेर भने, किन्छु भनेर भन्नुभयो भन्ने अर्थ पनि लगाउन मिल्छ। र यसमा चाहिँ हेर्नुहोस् त, साल्दा भनेको छ, साल्दा भनेको बस्नु, बाँच्नु, जीवनयापन गर्नु। यसको दा हटाएपछि पनि फुलखुचीको नियमअनुसार ल हट्छ, प्लस नदागो हेस्सयो जोडिएर फेरि सान्दागो हेस्सयो नै हुन्छ। अब यसको नेपाली अर्थ चाहिँ के भयो त भने किनै भनेर भन्नुभयो वा किन्छु भनेर भन्नुभयो वा चाहिँ बस्छु भनेर भन्नुभयो, दुईटा अर्थ हुने रहेछ है त।
त्यसै गरी हामीले अर्को हेरौँ, 3 नम्बर अप्सन यहाँ सँगै दागो हेसयो छ। यहाँनिर इत्ता भन्ने भव छ। इत्ता भनेको के हो त? हुनु है। इत्ता भनेको हुनु वा रहनु। दा हटेपछि चाहिँ हाम्रो भिएसटी के बाँकी बस्यो? इत। यो इत्ता हुनु भनेको त के हो त? विशेषण हो नि त। अगेन भन्नुहोस् त, इत्ता भनेको के हो? विशेषण हो। अघि भर्खर मैले भनेको थिएँ विशेषण अर्थात् एडजेक्टिभमा चाहिँ डाइरेक्ट दागो हेसयो प्रयोग गर्न सकिन्छ भनेपछि यसको अर्थ चाहिँ के भयो त? अब इत्तामा दा हटाएपछि बाँकी इतमा दागो हेसयो जोडेर इत्तागो हेसयो भनेर भन्यो है। इत्ता हुनु, इत्तागो हेसयो छु भनेर भन्नुभयो भनिएको छ। 2 नम्बरमा हेरौँ हामीले फेरि अर्को ग्रामर प्रयोग गरेको छ यहाँ दोरोखेसयो। यो चाहिँ कुन ग्रामर हो त हामी एकचोटि हेरौँ। भिएसटी प्लस दोरोखादा। दोरोखादा भनेको के हो नेपालीमा भन्नुहोस् त? ने गरी गर्नु वा गर्नु भन्ने मात्रै अर्थ लाग्छ। अब यहाँ पनि ठ्याक्कै यहाँ हेर्नुहोस् त, अघि भने जस्तो इत्ता भन्ने भवमा दोरोखेसयो पास्ट टेन्समा सेन्टेन्स बनाइएको छ। इत्ता भनेको हुनु, इत्तोरो खेसयो रहने गरी, हुने गरी, गरे भनेर भनिएको छ, ने गरी गर्नु। त्यसै गरी साल्दा भनेको बस्नु, बाँच्नु, जीवनयापन गर्नु, साल्दोरो खेसयो बस्ने गरी, बाँच्ने गरी, जीवनयापन गर्ने गरी गरे भनेको छ। अब यहाँ चाहिँ के बुझौँ त हामीले, एन्सर के हुन्छ होला हेर्नुहोस् त। यहाँ मध्ये एन्सर चाहिँ 3 हुन जान्छ। कसरी? यहाँ हेरौँ। आज मनिखासी कार्यालयमा आउनु भएन, ज्यादै चिन्ता लागेर फोन गरेको, उपचार लिनको निम्ति हस्पिटलमा छु भनेर भन्नुभयो है। हस्पिटलमा छु भनेर भन्नुभयो, किनकि उसलाई चिन्ता लागेर उसले फोन गर्यो, म चाहिँ हस्पिटलमा छु भनेर उहाँले जवाफ दिनुभयो। किनकि यो दागो आधा भनेको इन्डाइरेक्ट स्पिच हो, हामीलाई थाहा छ। दागो आधा जहाँ अरू कसैले बोलेका कुरा फेरि व्यक्त गर्दा अरू कसैलाई सुनाउँदाखेरि प्रयोग गरिन्छ। यो हस्पिटलमा छु भनेर कसले भनेको त? हेर्नुहोस् त, सुफिकाले भनेको है। यहाँ बोल्ने व्यक्ति त अरू कुनै छ, यसरी बुझ्नुपर्छ। त्यो भएर इत्ताको हेसयो छु भनेर भन्नुभयो, कसले भनेको? सुफिकाले भनेको है। यसरी बुझ्नुपर्छ। यो एन्सर चाहिँ 3 नम्बर हुन गयो। अब दोस्रो नम्बरमा अर्थात् 2 नम्बर क्वेसन हेरौँ। यो पनि इपिएस एक्जाम 2023 मा नै आएको क्वेसन हो है। छागप दोगुरुल, दोगु भनेको के हो? औजार। छागप भनेको काम, छागप दोगु भनेको कामका औजारहरू ड ड ड तेनुन। अब हेर्नुहोस् त, तेनुन भनेको छ, ते यहाँ प्रयोग गरिरहँदाखेरि यहाँ ग्रामर केही त पक्कै छ। कुन ग्रामर हो अप्सन हेरौँ। यहाँ हामीले थामुल भनेर प्रयोग गरेको छ, थारुल भनेर प्रयोग गरेको छ। यहाँ सबै उल र ल प्रयोग भएको हामी देख्छौँ। यहाँ प्रयोग भएको ग्रामर चाहिँ के छ भने भिएसटी प्लस लते अथवा उल्ते। यसले के जनाउँछ नेपालीमा भन्नुहोस् त? दाखेरी वा ने बेलामा भन्ने अर्थ लाग्छ हैन त। ल हेर्नुहोस्, अब काम गर्दाखेरि ड ड ड तल ग्रामरको आदि पार्ट ल र उल तल छ, जुन हामीले यहाँ ल र उल राखेका थियौँ त्यही माथि छ। दाखेरी चाहिँ सोनिना हात अथवा अलगुरुल, अलगुल भनेको के हो त? अनुहार, फेसलाई चाहिँ हामी के भन्छौँ? अलगुल भन्छौँ। अलगुरुल थाछिल सुदोई सुमिदा चोट लाग्न पनि सक्छ। ल हेर्नुहोस् है, कामका औजारहरू ड ड ड दाखेरी चाहिँ हात अथवा अनुहारहरूमा चोट लाग्न पनि सक्छ। कामका औजारहरू के गर्दाखेरि चोट लाग्न सक्छ त? एकचोटि हेरौँ हामी। थामुल भनिएको छ, थाम्ता भन्ने भव छ, हामीलाई थाहा छ। थाम्ता भनेको चाहिँ राख्नु, हाल्नु, स्पेसल्ली केही चिजहरू भित्र राख्ने कुरालाई हामी थाम्ता भन्छौँ, केही हाल्ने भित्र राख्ने कुराहरूलाई थाम्ता भन्छौँ। कामका औजारहरू काहीँ राख्दाखेरि हामीलाई हातमा वा अनुहारमा चोट लाग्न सक्छ त? त्यस्तो त हुँदैन है। त्यसै गरी हेरौँ त, 2 नम्बरमा छ थाकुल। यहाँ चाहिँ भव छ थाक्ता। के हो थाक्ता भनेको? पुछ्नु है। थाक्ता भनेको चाहिँ पुछ्नु। औजारहरू पुछ्दाखेरि चोट लाग्न सक्छ अनुहारमा, यो पनि अलिकति सान्दर्भिक देखिँदैन। त्यसै गरी 3 नम्बरमा हामीसँग छ थारुल भनिएको छ। यहाँको भव चाहिँ के हो भने थारुदा है। यहाँ बुझ्नुहोस् है, थारुदा भनेको के हो यहाँहरूलाई थाहा छ, गेस गर्नुहोस् त। थारुदा भनेको चाहिँ के हो भने व्यवहार गर्नु। यहाँ धेरैजना साथीहरू झुकिन सक्नुहुन्छ है, एउटा कुरा ख्याल गर्नुहोस्, यहाँ चाहिँ थारुदा भन्ने अर्को भव छ, यसले चाहिँ फरक पर्नु, फरक हुनु भन्ने अर्थ लाग्छ फेरि है। यहाँ हेर्नुहोस्, यहाँ के बुझ्नुहोस् भने मात्रै फरक के छ भने यहाँ प्रयोग भएको ऊको फरक छ। जहाँ चाहिँ यो थारुदामा चाहिँ तलतिर आएको ऊ भनेर हामीले प्रयोग गरेका छौँ भने यसमा चाहिँ यस्तो ऊ प्रयोग गरेका छौँ, यसको मिनिङ चाहिँ फरक हुन्छ वा यो शब्दको अर्थ फरक हुन जान्छ। एकदम ध्यान दिनुपर्ने कुरा छ।
थारुदा भनेको व्यवहार गर्नु वा ह्यान्डल गर्नु पनि भन्न सक्छौँ हामी। ह्यान्डल गर्नु है वा सामना गर्नु, कुनै मेसिनलाई ह्यान्डल गर्ने, मेसिनसँग व्यवहार गर्ने वा मेसिनसँग कुनै व्यवहार सामना गर्ने भन्ने कुरा बुझिन्छ। थारुल तेनुन, हेर्नुहोस् त, कामका औजारहरू उपकरणहरू ह्यान्डल गर्दाखेरि चाहिँ हात अथवा अनुहारमा चोट लाग्न पनि सक्छ। ठिक छ, सेन्टेन्स यो चाहिँ सान्दर्भिक छ नि। हेर्नुहोस् त, कामका उपकरणहरू व्यवहार गर्दाखेरि वा कामका उपकरणहरूसँग ह्यान्डलिङ गर्दाखेरि, उनीहरूलाई चलाउँदाखेरि, उनीहरूको प्रयोग गर्दाखेरि होइन त, त्यो गर्दाखेरि चाहिँ हातमा चोट लाग्न सक्छ, अनुहारमा चोट लाग्न सक्छ भन्न पर्यो। त्यो भएर एन्सर चाहिँ हामी के लगाउन सक्छौँ? थारुदा लगाउन सक्छौँ। चारमा के छ त हेरौँ त, मातगिल भनिएको छ। यो चाहिँ मेन भर्ब चाहिँ के हो भने मातगिदा है, मात्ता जिम्मा लगाउनु, मातकिदा जिम्मा लगाउनु वा छोड्नु भन्ने अर्थ लाग्छ है। मातकिदा भने छोड्नु वा जिम्मा लगाउनु। जस्तो तपाईँले ड्राई क्लिनरमा लगेर केही कपडाहरू छोड्नुभयो धुनको लागि, अब के भयो त मातकिदा जिम्मा लगाउनु भयो, त्यहाँहरूलाई छोड्नुभयो। यसरी केही सामानहरू तपाईँले अरू कसैलाई जिम्मा लगाउने वा छोड्ने कुरालाई चाहिँ मातकिदा भन्छ। यसरी यसको एन्सर चाहिँ के भयो त थारुदा है त। ल, 3 नम्बरमा छ हामीसँग, यो पनि 2023 मा नै सोधिएको क्वेसन छ। यहाँ हेर्नुहोस् है त, छनुन अझै इसारुल हेन्नुन्दे। इसारुल हादा भनेको के होला? यहाँ हेर्नुहोस् त, इसा भनिएको छ यहाँ, हामीलाई थाहा छ। इसा हादा भनेको चाहिँ बसाइ सर्नु, बसाइ सर्नु वा एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुने कुरा है, आफ्नो वासस्थान चेन्ज गर्ने वा एक ठाउँबाट सर्ने कुरालाई हामी इसा हादा वा इसारुल हादा भन्छौँ। म चाहिँ हिजो इसारुल हेन्नुन्दे बसाइ सरे। अब यहाँ हेन्नुन्दे, नुन्दे भन्ने ग्रामर हामीलाई थाहा छ नि है। यसरी नुन्दे एक्सन भर्बसँग चाहिँ नुन्दे प्रयोग हुन्छ र विशेष गरी यहाँ पास्टमा प्रयोग गरेको छ, पास्टमा चाहिँ हेन्नुन्दे यसरी प्रयोग हुन्छ। म हिजो बसाइ सरे। अब यसको पनि अर्थ के हुन्छ भने यदि यो नुन्दे भन्दा अगाडि प्रयोग भएको वाक्यले चाहिँ पछाडितिर विपरीत दिने वाक्य छैन भने चाहिँ एकोले भनेर अर्थ लगाउन सक्छौँ हामी। के भनेर अरे? यसरी एकोले भनेर अर्थ लगाउन सक्छौँ है। तर अब यो नुन्दे प्रयोग भएको ठाउँमा अघिल्लो वाक्यको विपरीत पछिल्लो वाक्य छ भने चाहिँ तर अथवा ए तर भनेर अर्थ लगाउनुपर्छ। हामी हेरौँ है के छ यहाँ। म चाहिँ हिजो बसाइ सरेकोले छिबेस होएसा काजी घरदेखि कम्पनीसम्म। म चाहिँ हिजो बसाइ सरे तर घरदेखि कम्पनीसम्म। कुन सान्दर्भिक हुन्छ हेर्नुहोस् है। अब वाक्य कम्प्लिट गरौँ हामी। ड खाक्का भयो नजिक छ। हेर्नुहोस् त, कम्पनी नजिक छ। अब हिजो चाहिँ म चाहिँ हिजो बसाइ सरेकोले घरबाट कम्पनीसम्म नजिक छ, यसरी लगाउँदा सान्दर्भिक हुने भयो नि त होइन। बसाइ सरे तर टाढा छ, कोही टाढाको लागि त बसाइ सर्दैन, नजिक हुनलाई बसाइ सर्छ। त्यो भएको हुनाले म चाहिँ हिजो बसाइ सरेकोले घरबाट कम्पनीसम्म ड नजिक छ। के नजिक छ त हेर्नुहोस् त, खाकुम भनेको के हो त? कहिले काहीँ है। हामी हेर्नुहोस् त, होएसामा कहिले काहीँ जान्छौँ त? त्यस्तो त हुँदैन, किनकि हाम्रो कम्पनीमा जाने भन्ने कुरो त हाम्रो एउटा रेगुलर ड्युटी हो। त्यो भएर कहिलेकाहीँ नजिक हुने अनि कहिलेकाहीँ टाढा हुने त्यस्तो डेस्टिनेसन चाहिँ घरिघरि चेन्ज हुँदैन वा त्यो हाम्रो चाहिँ कति छ त लम्बाइ हाम्रो भनौँ न यात्राको लागि त्यस्तो घरिघरि चेन्ज हुँदैन। त्यो भएर कहिले नजिक कहिले टाढा मिलेन, यो एन्सर हामी लगाउन सक्दैनौँ है। आजु भनेको के हो त? ज्यादै, ज्यादै वा धेरै है, ज्यादै नजिक छ। हेर्नुहोस् त, म चाहिँ हिजो बसाइ सरेकोले घरबाट कम्पनीसम्म ज्यादै नजिक छ, नजिक हुन्छ, मिल्छ यस्तो? हेर्नुहोस् त, किनकि म बसाइ नसर्दाखेरि अलि टाढा थियो, जब म बसाइ सरे अब मेरो घरबाट कम्पनी के छ? ज्यादै नजिक छ, हुनसक्छ। अर्को हेरौँ है, गेस गर्दै गर्नुहोस् है। हाङसाङ भनेको चाहिँ सधैँ वा सधैँ जसो भन्ने अर्थ लाग्छ है, सधैँ जसो नजिक छ हुन्छ त यस्तो सेन्टेन्स, यो पनि त्यति सान्दर्भिक देखेन। छाजु भनेको चाहिँ प्राय वा प्राय जसो भनिन्छ, प्राय भन्ने कुरा त रेगुलर हुने कुरा भएन, यो पनि मिल्ने जस्तो छैन। यसको एन्सर चाहिँ के हुन्छ त? आजु है। हेर्नुहोस् त, म चाहिँ हिजो बसाइ सरेकोले घरबाट कम्पनीसम्म ज्यादै नजिक छ, नजिक हुन्छ। ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। थुवानसीगा छागपचाङ छमगमुल। हेर्नुहोस् त, थुवानसीले छागपचाङ भनेको के हो? कार्यस्थल चाहिँ, छमगम भनेको चेक जाँच। कोमकोमी हान थकपुने, कोमकोमी भन्ने एउटा शब्द छ यहाँ, यसलाई चाहिँ नेपालीमा सावधानीपूर्वक भनेर भनिन्छ है। कोमकोमी भनेको के हो? सावधानीपूर्वक, होसियारपूर्वक भन्न खोजेको हो। थुवानसीले कार्यस्थल चेक जाँच सावधानीपूर्वक हान थकपुने गरिदिएको कारणले यहाँ ग्रामर छ एउटा भिएसटी प्लस न अथवा उन थकपुने। के हो यो ग्रामर? नेपालीमा के अर्थ लाग्छ भन्नुहोस् त? को कारणले वा को कृपाले, एकोले गर्दा भन्ने कुरा लाग्छ। थुवानसीले कार्यस्थल चेक जाँच चाहिँ राम्रोसँग वा सावधानीपूर्वक गरिदिनु भएको कारणले छागबी काम चाहिँ छाल छिनेङ दोय सुम्निदा, छिनहेङ दोयदा भनिएको छ है यहाँ। छिनेङ दोयदा भनेको के हो? निरन्तर हुनु वा प्रगति हुनु। छिनेङ दोयदा भनेको चाहिँ निरन्तर हुनु वा प्रगति हुनु भनिएको छ है। यहाँ हेर्नुहोस् त, थुवानसीले कार्यस्थल चेक जाँच सावधानीपूर्वक गरिदिनु भएको कारणले काम चाहिँ राम्रोसँग प्रगति भयो वा निरन्तर भयो खुरेस। त्यसैले इबने यो पटक उसु सावन उरोलाई हेर्नुहोस्। उसु सावन भनेको के हो? यहाँ ध्यान दिनुहोस् है। उसु सावन, उसु सावन भनेको चाहिँ उत्कृष्ट कर्मचारी है। के हो त? उसु सावन भनेको चाहिँ उत्कृष्ट कर्मचारीको रूपमा डड। ल के भयो होला हेर्नुहोस् त, थुवानसीले कार्यस्थल चेक जाँच एकदम ध्यानपूर्वक सावधानीपूर्वक गरेको हुनाले काम एकदम राम्रो भयो। अब नर्मल्ली कसैको कारणले काम राम्रो हुन्छ भने त के हुन्छ त? ऊ त अझै हामी स्पष्ट बुझ्न सक्छौँ। त्यसैले यो पटकमा उसु सावन उत्कृष्ट कर्मचारीको रूपमा उसलाई के गरियो होला वा ऊ के भयो होला हेरौँ। ओमगिगे दोय सुम्निदा, ओमगिदा भनेको के हो त? सर्नु, गे दोयदा भनेको हुनु, हामीलाई थाहा छ ने हुनु वा हुनु। ओमगिगे दोय सुम्निदा भनेको चाहिँ के भयो त? सर्ने हुनुभयो, सर्ने हुनुभयो भनेको छ। हेर्नुहोस् है, उत्कृष्ट कर्मचारीको रूपमा सर्ने हुन्छ त। नर्मल्ली हामीले के हुन्छ भने कार्यस्थल सर्ने कुरालाई चाहिँ सर्ने भन्न मिल्छ, तर नर्मल्ली काम गरिरहेको मान्छे उत्कृष्ट कर्मचारीमा सर्ने वा घट्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यो चाहिँ यो मिल्दैन। त्यसै गरी ओमगिन जगी सुम्निदा, एउटा अर्को हेर्नुहोस् है, ओमगिदा भनेको सर्नु, सार्नु। त्यसै गरी एउटा ग्रामर छ यहाँ भिएसटी प्लस न अथवा उन्जगी इत्ता है। यो हामीलाई थाहा छ, विगतमा हामीसँग कुनै एक्सपिरियन्स छ, हामीले केही काम गरेको अनुभव छ भने त्यो अवस्थामा नजगी वा उन्जगी इत्ता प्रयोग गरेर मैले त्यो काम गरेको छु वा मसँग त्यो एक्सपिरियन्स छ, मलाई आउँछ भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ यो ग्रामर। ओमगिन जगी सुनिदा भनेको चाहिँ सर्नु भएको छ भनेको छ, यो पनि मिल्दैन। त्यसै गरी अर्को छ पोफिगे दोय सुनिदा, पोफिदा भन्ने भर्ब छ यहाँ हेर्नुहोस् है त, हामीलाई यहाँ हेर्न पर्ने छ। पोफिदा भनेको चाहिँ छानिनु, चुनिनु वा सेलेक्ट हुनु भन्ने अर्थ लाग्छ। पोफिगे दोय सुमिदा छानिने हुनुभएको छ। गे दोयदा भनेको के हो त? ने हुनु। यसरी बुझ्नु पर्यो, पोफिगे दोय सुमिदा छानिने हुनुभएको छ। एकचोटि लगाएर हेरौँ त। त्यसैले यो पटक चाहिँ उत्कृष्ट कर्मचारीको रूपमा पोफिगे दोय सुमिदा छानिने हुनुभएको छ, चयन हुने हुनुभएको छ। मिल्छ नि होइन? त्यो कारणले यसको एन्सर चाहिँ के हुन्छ त? 3 नम्बर हुन जान्छ। र पोफिन जगी सुनिदा मैले अघि नै भनिसकेँ, नजगी उन्जगी इत्ता आयो भने चाहिँ कुनै पनि कुरा अलरेडी एक्सपिरियन्स लिइसकेको, भोगिसकेको, अनुभव लिइसकेको अवस्थामा मात्रै व्यक्त गर्न मिल्छ। त्यो भएर चाहिँ यहाँ विगतमा फेरि उत्कृष्ट कर्मचारीको रूपमा सेलेक्ट भएको कुरा नभएको हुनाले हामीले यो प्रयोग गर्न सक्दैनौँ र त्यो कारणले हाम्रो एन्सर चाहिँ कति भयो त? 3 नम्बर हुन गयो। ठिक छ। ल अब हामी अर्को क्वेसनमा जाउँ। हामीसँग अर्को क्वेसन छ, यो चाहिँ भने इपिएस एक्जाम 2019 मा आएको पेपर बेस एक्जाम हुँदाखेरिको क्वेसन हो। हामी यहाँ हेर्न सक्छौँ छोयगुन, छोयगुन भनेको के हो त? हालसालै, हालसालै वा भर्खरै।
उरी खोङजाङे हाम्रो कारखानामा फेन्दिङ्गीगा सेरो थुरवासुमिदा फेन्दिङ्गी नयाँ ल्याइएको छ। हालसालै वा रिसेन्टली हाम्रो कारखानामा फेन्दिङ्गी चाहिँ नयाँ ल्याइएको छ है। सेरो भनेको के हो? सेरो भनेको नयाँ है। फोजाङ छागबुल हाल्तेनुन प्याकिङको काम गर्दाखेरि चाहिँ, किनकि यो फेन्दिङ्गीको काम भनेको के हो? सामानहरू प्याक गर्दाखेरि सामानहरूलाई बाँध्ने कस्ने काम गर्छ। फोजाङ छागबुल हाल्तेनुन प्याक गर्दाखेरि चाहिँ फेन्दिङ्गिरुल सायोङानिका फेन्दिङ्गी प्रयोग गरेको कारणले डड छागप सोक्तोका कामको गति पनि, सोक्तो भनेको के हो? स्पिड वा गति। हलसिन थ पाल्ला ज्यासयो, हलसिन भनेको के हो? अझ है, हलसिन भनेको अझ, पाल्ला ज्यासयो स्पिड हुँदै गयो वा छिटो हुँदै गयो। यहाँ हेर्नुहोस् त, हालसालै हाम्रो कारखानामा फेन्दिङ्गी नयाँ ल्याइएको छ, नयाँ ल्याइयो। प्याकिङको काम गर्दाखेरि चाहिँ भेन्दिङ्गी प्रयोग अथवा फेन्दिङ्गी प्रयोग गर्ने भएको कारणले चाहिँ डड कामको गति चाहिँ अझ छिटो हुँदै गयो। अब कस्तो होला हेर्नुहोस् त। एक नम्बरको अप्सन छ छागबी खानदान हेजिया छ। छागब भनेको के हो? काम। छागब भनेको काम। खानदान आधा भनेको के हो त? सरल हुनु। के हो? सरल हुनु। अब हामीलाई थाहा छ भिएसटीको पछाडि अजिदा, आजिदा, यजिदा, हेजिदा लाग्यो भने झन्झन हुँदै जाने कुरालाई व्यक्त गर्छ। सरल हुँदै गएर भनेर भन्न पर्यो है। के भन्न पर्यो? सरल हुँदै गएर है। काम चाहिँ सरल हुँदै गएर लगाएर हेरौँ त, प्याकिङको काम गर्दाखेरि फेन्दिङ्गी प्रयोग गरेको कारणले काम सरल हुँदै गएर वा काम सजिलो हुँदै गएर कामको गति चाहिँ अझ स्पिड भयो। मिल्छ? काम जब सजिलो हुन्छ, काम गर्ने तरिकाहरू जब नयाँ मेसिन आएपछि काम गर्न कम्फर्टेबल हुन्छ, कामको स्पिड बढ्छ कि बढ्दैन? बढ्छ। हामीले सजिलै अनुमान गर्न सक्छौँ। एन्सर एक हुन सक्ने रहेछ। दुई हेरौँ के रहेछ। छागबी खानदान जिमान भनेको छ। छागब भनेको काम, खानदान आधा सरल हुनु, सहज हुनु। जिमान प्रयोग गरेको छ। जिमानले त के जनाउँछ त? अब नेगेटिभ जनाउँछ। काम सरल भए तापनि, हेर्नुहोस् है, काम सरल भए तापनि कामको गति अझ छिटो हुँदै गयो हुनसक्छ त? काम जब सरल भए तापनि भनेपछि त केही नकारात्मक कुराहरू आउनु पर्यो। हामीलाई थाहा छ जिमानको पछाडि चाहिँ के आउँछ? नकारात्मक कुराहरू आउँछ। यो त हामी यहाँ भेट्दैनौँ, त्यो भएर यो हाम्रो एन्सर हुन सकेन। सारामी मान्छेमान, मानिस धेरै भए तापनि, हेर्नुहोस् त, मेसिन प्रयोग गरेको कारणले मानिस धेरै भए तापनि गति अझ स्पिड भयो, त्यो मिल्छ त? त्यस्तो पनि मिल्दैन। र चाहिँ सारामी मानाज्यास मानिस वृद्धि हुँदै गएर जब मेसिन प्रयोग गरेर मान्छे बढ्ने भन्ने कुरा पनि हुँदैन। त्यो कारणले एन्सर चाहिँ हामी एक नम्बर सेलेक्ट गर्छौँ। ठिक छ? ल, अब 6 नम्बर क्वेसन हेरौँ हामी। छुमारेनुन सप्तान्तमा चाहिँ फोथुङ प्राय खिसुक्सा एस छङसुरुल हागना सरसफाइ गर्ने अथवा, यहाँ हेर्नुहोस् है, गना एउटा ग्रामर छ, भिएसटी प्लस गना आयो भने चाहिँ के हुन्छ? वा अथवा, हामी अथवा अर आइदर भनेर भन्न सक्छौँ है। यहाँ चाहिँ छङ्सो आधा भन्ने भवमा गना लागेको छ। सप्तान्तमा चाहिँ प्राय होस्टलमा सरसफाइ गर्ने अथवा टेलिभिजनुल फोमेन्स सुम्निदा टेलिभिजन हेर्दै आराम गर्छु। खुरना तर, तरले के जनायो त? अब तर भन्ने बित्तिकै त यहाँ केही न केही अब्सट्याकलहरू वा केही विपरीत वाक्यहरू छन्। तर खाकुम कहिलेकाहीँ छिङ्गुरुल साथीलाई डड सिने खाल्तेदो सुम्निदा बजार जाने पनि गर्छु। हेर्नुहोस् है त, सप्तान्तमा प्राय होस्टलमा सरसफाइ गर्ने, टेलिभिजन हेर्दै आराम गर्छु। तर कहिलेकाहीँ चाहिँ प्राय चाहिँ ऊ घरमै सरसफाइ गर्ने, टेलिभिजन गर्ने, तर कहिलेकाहीँ है, कहिलेकाहीँ चाहिँ साथीलाई डड सहरमा जाने पनि गर्छु। साथीलाई के गर्न सहर जाने होला त? हेर्नुहोस् त, याक्सो खाएर बाचा गर्न सहरमा जाने गर्छु, छुर दिन सहर जाने गर्छु, मान्ना र भेट्न सहर जाने गर्छु र छुँदै आएर निमन्त्रणा गर्न सहर जाने गर्छु। के मिल्छ होला गेस गर्नुहोस् त। हेर्नुहोस् त, के गर्न सहरमा जान्छ होला? मान्ना र छिङ्गुरु मान्ना र साथीलाई भेट्न सहरमा जाने पनि गर्छु, होइन त? यसरी बुझ्नु पर्यो, किनकि याक्सोक गर्न सहरमै जानुपर्छ भन्ने भएन, निमन्त्रणा गर्न पनि भएन। यहाँ चाहिँ नर्मल्ली साथीलाई भेट्ने, साथीलाई भेट्न बजार जाने पनि गर्छु भनेर बुझ्नु पर्यो। ठिक छ? ल, अब हामी जाउँ नेक्स्ट क्वेसनमा। ल, यहाँ हेर्नुहोस्, उनेङएस थोङजाङल मान्दुलगो सिफुमेन, ब्याङ्कबाट थोङजाङ भनेको के हो त? पासबुक वा ब्याङ्क बुक भन्छौँ हामी है। यहाँ हेर्नुहोस् है, थोङजाङ भनेको पासबुक वा ब्याङ्क बुक। ब्याङ्कबाट थोङजाङ बनाउन मन लाग्यो भने वा चाहना भयो भने सिनबुनचुङुल खाजिगो। सिनबुनचुङ भनेको के हो? परिचय पत्र, आइडेन्टिटी कार्डलाई चाहिँ हामी सिनबुनचुङ भन्छौँ। परिचय पत्र लिएर, खाजिदा भने खाजिगो भनेको के हो त? लिएर उनेङ्गे ब्याङ्कमा डड खाया हाम्निदा। अब यसरी भिएसटी को पछाडि अया आया यसरी हादा आयो भने के हुन्छ त? अब नै पर्छ। खाना खाया हाम्निदा अर्थात् जानुपर्छ वा जानै पर्छ भनेर भनिएको है। यहाँ हेर्नुहोस् त, यसले के भन्यो भने ब्याङ्कमा खाता खोल्न मन लाग्यो भने थोङजाङुल मान्दुल्दा भनेको ब्याङ्क बुक बनाउनु हो। ब्याङ्क बुक बनाउनु भनेको खाता बनाएपछि हामीले ब्याङ्क बुक पासबुकहरू पाउँछौँ। त्यो भएर खाता बनाउन मन लाग्यो भने, खाता खोल्न मन लाग्यो भने वा ब्याङ्क बुक बनाउन मन लाग्यो भने परिचय पत्र लिएर ब्याङ्कमा डड जानुपर्छ। थारुन सारामी, थारुन भनेको के हो त? फरक भन्न खोजेको है। फरक मानिस भनेको अरू कुनै मानिस, अर्को मानिस। थेसिन, यहाँ हेर्नुहोस् है, यहाँ छ थेसिन भनेको चाहिँ सट्टामा, हामी अल्टरनेटमा भनेर भन्छौँ। थेसिन सट्टामा है। थारुन सारामी थेसिन खामिन, अरू मानिस सट्टामा गयो भने अथवा जसको ब्याङ्क खाता खोल्न पर्ने हो उसको सट्टामा चाहिँ अरू कोही व्यक्ति गयो भने थोङजाङल मान्दुल सुअप सुम्निदा ब्याङ्क बुक वा ब्याङ्क खाता बनाउन सकिँदैन। हेर्नुहोस् त, ब्याङ्कमा जानलाई हामीलाई थाहा छ नि, कुनै ब्याङ्कमा हजुरले आफ्नो एउटा अकाउन्ट क्रिएट गर्न परेको छ भने स्वयं आफै प्रेजेन्ट हुनुपर्छ, अरू कोही आफ्नो सट्टामा पठाइदिएर ब्याङ्कको खाता खुल्छ त? खुल्दैन है। यसले पनि त्यही भन्यो। ल हेरौँ, मिरी भन्ने शब्द छ एक नम्बरमा। मिरी भनेको चाहिँ के हो भने अग्रिम, पहिले नै है भन्न खोजेको, कुनै क्रियाकलाप गर्नुभन्दा पहिलेको समयलाई वास्तवमा मिरी भनिन्छ है। मिरी भनेको अग्रिम वा पहिले नै भन्ने अर्थ जनाउँछ भने छिकचप भनेको चाहिँ प्रत्यक्ष वा आफै भन्ने अर्थ लाग्दछ। त्यसै गरी खाकुम भनेको कहिले काहीँ र तारो भनेको चाहिँ छुट्टै, यो अर्थ लाग्छ। ल अब गेस गर्नुहोस् त एन्सर के हुन सक्छ। हेर्नुहोस् एन्सर के हुन्छ। ब्याङ्कमा खाता बनाउन चाहना भयो भने वा खाता खोल्न चाहनु भयो भने सिनबुनचुङुल खाजीको परिचय पत्र लिएर उनेङ्गे ब्याङ्कमा छिकचप खाया हाम्निदा आफै जानुपर्छ, प्रत्यक्ष जानुपर्छ वा स्वयं जानुपर्छ भनेर बुझ्नु पर्यो है। थारुन सारामी थेसिन खामेन, अरू मान्छे अल्टरनेटमा वा विकल्पमा गयो भने थोङजाङुल मान्दुल सुअप सुम्निदा ब्याङ्क बुक बनाउन सकिँदैन वा पासबुक बनाउन सकिँदैन भनेर बुझ्नु पर्यो। यसको एन्सर चाहिँ 2 नम्बर हुने भयो है। ल 8 नम्बरको क्वेसन हेरौँ, जुन चाहिँ इपिएस एक्जाम 2019मै आएको थियो, 2019 को फाइनल एक्जाममा आएको क्वेसन हो यो। युगा छरेनु, यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ युगा भनेको बिदा, युगाछल भनेको चाहिँ बिदायाम भनेर बुझ्नुहोस् है, अथवा बिदाको सिजन, बिदा हुने बेला भन्न खोजेको। युगा छरेनुन यहेङ हानुन सारामदुरी भ्रमण गर्ने मानिसहरू मानास धेरै भएर के हुन्छ, जब बिदा हुन्छ त्यो सिचुएसनमा, त्यो कन्डिसनमा मान्छे फ्री भएपछि के हुन्छन्, भ्रमण गर्न थाल्छन् वा भ्रमण गर्ने मानिस धेरै हुन्छन्। बिदायाममा वा बिदाको समयमा भ्रमण गर्ने मानिसहरू मानस धेरै भएर फाङुल है, यो फाङ हो है, यो यहाँ फाङ रहेछ, फाङुल, फाङ भने कोठा, कोठा डड अरेब सुन्दा अप्ठ्यारो हुन्छ। कोठा के गर्न अप्ठ्यारो हुन्छ त अब? खुरेस, त्यसैले सुक्सोरुल मिरी याखागो छुलबाल हानुन गसी छुसुम्निदा। सुक्सो भनेको के हो यहाँ हेर्नुहोस् त, बस्ने ठाउँ। हेर्नुहोस् है, बस्ने ठाउँ चाहिँ मिरी याखागो अग्रिम रूपमा बुकिङ गरेर छुलबाल हानुन गसी छोसुम्निदा प्रस्थान गर्ने कुरा राम्रो हुन्छ। हेर्नुहोस् है, बिदाको याममा, बिदाको सिजनमा भ्रमण गर्ने मानिसहरू धेरै भएर फाङल कोठा चाहिँ डड अरेब सुम्निदा कोठा डड अप्ठ्यारो हुन्छ। कोठा के गर्न अप्ठ्यारो हुन्छ भन्न बुझ्नुहोस् है। कुरेछ त्यसैले सुक्सो बस्ने ठाउँ भन्नुको अर्थ कोठा वा खाने बस्ने ठाउँहरू चाहिँ पहिल्यै बुकिङ गरेर प्रस्थान गर्दाखेरि चाहिँ राम्रो हुन्छ वा प्रस्थान गर्ने कुरा राम्रो हुन्छ। अप्सन हेरौँ, एक नम्बरमा खुहागी भनेको छ। हामीलाई थाहा छ खुहादा भनेको के हो? खोज्नु है। खुहादा भनेको खोज्नु। यसरी भिएसटी प्लस गी जोडेर यसरी चाहिँ खोज्ने, ने अथवा इ यसरी चाहिँ बनाइन्छ। कोठा खोज्ने वा कोठा खोजाइ भन्न खोजेको हो। कोठा खोज्न गाह्रो हुन्छ। फोगी फोदामा प्रयोग गर्यो, हेर्न गाह्रो हुन्छ। फोगी भनेको के हो त? हेर्ने वा हेर्ने कुरा भइहाल्यो। नानुगी, नानुदा भने बाँड्नु, भाग लगाउनु, भाग लगाउन गाह्रो हुन्छ। र थाक्की, थाक्ता भनेको पुछ्नु, पुछ्न गाह्रो हुन्छ। के गर्न गाह्रो हुन्छ होला भन्नुहोस् त? हामीलाई थाहा छ एन्सर चाहिँ खुहागी, खोज्न गाह्रो हुन्छ। किनकि भ्रमण गर्ने याममा, भ्रमण गर्ने सिजनमा धेरै पर्यटकहरू हुन्छन्, होटलका कोठाहरू प्याक हुन्छ। त्यो भएर यसरी कोठा खोज्न गाह्रो हुने भएको हुनाले सुक्सो चाहिँ पहिल्यै बुकिङ गरेर गयो भने सहज हुन्छ भन्न खोजिएको छ। यो एन्सर चाहिँ एक नम्बर हुन गयो है त। ल हामीले नेक्स्ट क्वेसन हेरौँ। ल यो पनि इपिएस एक्जाम 2019 मा नै आएको क्वेसन हो। हामी एकचोटि हेरौँ कस्तो क्वेसन आएको रहेछ। छनुन छुरो म चाहिँ विशेष गरी डड एस छाङुल फोम्निदा। एउटा कुरा बुझ्नु पर्यो यहाँहरूले, छाङुल फोदा भन्ने भव छ नि, छाङुल फोदा, छाङ भनेको वास्तवमा सामग्री हो, फोदा भनेको हेर्नु, सामान हेर्नु वा सामान किन्नु है। छाङुल फोदा भनेको सामग्री किन्नु। जस्तो कहिलेकाहीँ हामी बजारतिर किन जाने भन्दा सामग्री हेर्न वा सामग्री लिन, हेर्न, किन्न, यस्तै अर्थबाट बुझिन्छ। त्यो भएर म चाहिँ विशेष गरीबाट चाहिँ सामग्री किन्छु। ख्वाइलग्वा छेसोगा, छेसो भनेको चाहिँ सागसब्जीहरू चाहिँ आजु सिन्सनागो ज्यादै फ्रेस भएर माथु फोदा माटभन्दा खाग्यक्तो, खाग्यक भनेको के हो? मूल्य है। खाग्यकलाई हामी अर्को वर्ड छ नि खाप भनेर पनि बुझ्छौँ। खाप वा खाग्यक दुइटैको अर्थ चाहिँ के हो त? मूल्य, प्राइस है। मूल्य पनि सास सस्तो भएर छोसुनिदा राम्रो हुन्छ। म चाहिँ विशेष गरी डडबाट चाहिँ सामग्री किन्छु। फलफुल र सागसब्जीहरू चाहिँ ज्यादा के हुन्छ? फ्रेस पनि हुन्छ र मार्टभन्दा मूल्य पनि के हुन्छ? सस्तो हुन्छ। अब हेरौँ, सजम भनेको के हो भने पुस्तक पसल है। एउटा कुरा के बुझ्नु पर्यो भने पुस्तक पसलबाट हामी फलफुल किन्छौँ होला त? यो त मिल्ने कुरो भएन, त्यो कारणले एन्सर हुन नसक्ने भयो। सिजाङ भनेको चाहिँ के हो त? बजार। बजार भन्ने बित्तिकै यहाँ चाहिँ हरेक आइटमका पसलहरू हुने भए वा जुनसुकै चिजहरू पाउन सक्ने भए त्यहाँ चाहिँ यो अथवा त्यो हामीले जुनसुकै चिज किन्न सक्छौँ या बजार भनिएको छ। गेस गर्नुहोस् है एन्सर। सिक्ताङ भनेको के हो? रेस्टुरेन्ट वा भोजनालय, जहाँ चाहिँ हामी खाना खान पाउने परिकारहरू पाउँछौँ भने उनेङ भनेको ब्याङ्क वा जहाँ चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन वा कारोबारहरू हुन्छन्। ल एन्सर चुज गर्नुहोस् त, अब कहाँबाट किन्दो रहेछ यो मान्छेले फलफुल र सागसब्जीहरू? यहाँ सिजाङ है, बजारबाट चाहिँ किन्ने रहेछ है। एन्सर चाहिँ के हो त? 2 नम्बर हुन जान्छ है यसको। अब 10 नम्बरमा जाउँ। 10 नम्बरमा पनि इपिएस एक्जाम 2019 मै सोधिएको एउटा फिनखाने छ, हामी यहाँ हेरौँ। यहाँ चाहिँ मोनिका सिनुन थारुन खोङजाङे छ। मोनिका सी चाहिँ अरू कारखानाबाट फेन्दिङ्गी सायुङ फाङफबुल फेवसुम्निदा, फेन्दिङ्गी प्रयोग गर्ने तरिका सिकिनु वा सिक्नुभयो। हेर्नुहोस् त, मोनिका सीले थारुन भने फरक वा अर्को भन्न खोज्या हो, अर्को कारखानाबाट चाहिँ फेन्दिङ्गी प्रयोग गर्ने तरिका सिकिन् वा सिक्नुभयो। कसले? मोनिकाले। अन्य कुनै कारखानाबाट फेन्दिङ्गी भन्ने मेसिन प्रयोग गर्न सिक्नुभएछ वा सिकिछिन्। खुरेछ। त्यसैले फेन्दिङ्गी रुल अत्तखे, फेन्दिङ्गी कसरी डट डट ड भनिएको छ है। अब छाक्तुङ हानुन्जी आम्निदा भनेको छ। एउटा कुरा बुझ्नुपर्छ हामीले, छाक्तुङ आधा भनेको के हो? सञ्चालन गर्नु है, सञ्चालन गर्नु है। जस्तो मेसिनहरू सञ्चालन गर्ने कुरा चाहिँ छाक्तुङ आधा हो। त्यसै गरी वानसङ आधा भनेको के हो त? हेर्नुहोस् त, वानसङ आधा पुरा गर्नु, कम्प्लिट गर्नु। त्यसै गरी वानसङ आधा, छाक्तुङ आधा दुईवटा भवलाई लिएको छ। अब ग्रामर हेरौँ यहाँ के प्रयोग भएको छ। एक नम्बरमा प्रयोग भएको ग्रामर छ, हामीलाई थाहा छ भिएसटी प्लस नुन्जी आल्दा, नुन्जी आल्दा ने कुरा थाहा हुनु भन्ने अर्थ लाग्छ यसले चाहिँ। कुनै पनि कुरा गर्न मलाई थाहा छ, मलाई आउँछ।
भनेर भन्न पर्यो भने भिएसटी को पछाडि यसरी नुन्जी आल्दा प्रयोग गरिन्छ है। यो चाहिँ हेर्नुहोस् त, छाक्तोङ आधा सञ्चालन गर्नु, छाक्तोङ आधाको दा हटाएपछि छाक्तोङ आ बाँकी बस्यो, यो नुन्जी आल्दा ल्याएर नुन्जी आम्निदा प्रेजेन्ट टेन्समा लगियो र नुन्जी आम्निदा, छाक्तोङ हा नुन्जी आम्निदा भनेको सञ्चालन गर्न आउँछ, सञ्चालन गर्न जान्दछु, जान्दछिन् भनेको हो। त्यसै गरी यहाँ हेर्नुहोस् त, वानसङ आमेन दोइम्निदा, वानसङ आधा भनेको पुरा गर्नु, मेन दोइम्निदा हामीलाई थाहा छ भिएसटी को पछाडि एउटा ग्रामर हेरौँ त, भिएसटी प्लस मेन अथवा उमेन दोइदा भन्ने ग्रामर पढेका छौँ नि हामीले होइन। यसको अर्थ हुन्छ यो भने हुनु भन्ने अर्थ लाग्छ। यता प्रेजेन्ट टेन्समा लगिएको छ। वानसङ आमेन दोइम्निदा भने पुरा गर्यो भने हुन्छ। अब हामीले बुझ्न सक्छौँ वानसङ हानुन्जी आम्निदा पुरा गर्ने कुरा थाहा छ, छाक्तोङ आमेन दोइम्निदा सञ्चालन गर्यो भने हुन्छ। एन्सर के हुनसक्छ ल भन्नुहोस् त। अब एन्सर के लगाउनुहुन्छ यहाँहरूले? ल हेर्नुहोस् है, एन्सर हुन्छ 1 नम्बर। हेर्नुहोस् है, मनिखासीले चाहिँ अरू कारखानाबाट फेन्दिङ्गी प्रयोग गर्ने तरिका सिक्नुभयो, त्यसैले फेन्दिङ्गी कसरी छाक्तोङ हानुन्जी आम्निदा सञ्चालन गर्ने भन्ने कुरा थाहा छ, किनकि मनिखाले अरू कुनै कारखानामा अलरेडी प्रयोग गरिसकेको हुनाले कसरी सञ्चालन गर्ने हो भन्ने कुरा चाहिँ मनिखासीलाई थाहा छ भन्ने कुरा यहाँ भन्न खोजिएको छ। त्यो कारणले यसको एन्सर हो 1 नम्बर। ल यसरी आज हामीले 10वटा विगतका एक्जामहरूमा आएका फिनखानेहरू छलफल गऱ्यौँ। यसमा प्रयोग भएका ग्रामरहरू पनि मैले सामान्य रूपमा सटिकमा बताएँ र चाहिँ क्वेसन हल गरेँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै र अहिले नै सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि आउँदा दिनहरूमा हामीले यहाँहरूको लागि उपयोगी यस्तै खालका भिडियोहरू निरन्तर अपलोड गर्न सकौँ वा यहाँहरूले गर्नुभएको सब्सक्राइब नै हाम्रो लागि हौसला स्वरूप हुने भएको हुनाले पनि यहाँहरूले सब्सक्राइब गर्न, प्रतिक्रिया दिन, लाइक गर्न र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। हस्त धन्यवाद। खामसाहम्निदा।